नमस्ते, गुड मर्निङ अनि छ्याजलो सम्पूर्णमा। आज चाहिँ हामी डिज्नी मन्टेसरीमा आएका छौँ। हाम्रो आज दीक्षान्त समारोह छ स्कुलको, यो ग्रेजुएसन सेरेमनी। त्यसैले आज आयान, ज्यासेन, सियोना, श्लोक, प्रणिता, नोरा लगायत सम्पूर्ण हाम्रो स्वराज, प्रणय, संयोग, रियाज, राहुल, आशिका, प्रिनिसा, अल्बिन, एल्बिन, आयान सम्पूर्ण छ। ल, ग्रेजुएसनको आज यस्तो दुःख गरेर बनाउनु भएको छ हाम्रो टिचरहरूले। आजको यो हाम्रो ग्रेजुएसन सेरेमनीको यो चाहिँ फ्लेक्स पनि राम्रो बनाएको छ। ल, हाम्रो हुनुहुन्छ कञ्चन म्याडम। नमस्ते कञ्चन म्याडम। ल, हाम्रो सरस्वती माता। ल, आजको भ्यू। Thank you. ल, हेर्नु होला, धन्यवाद।
सम्पूर्ण अतिथि अभिभावकज्यूहरू हलभित्र प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार, म कार्यक्रम सञ्चालिका यसै डिज्नी मन्टेसरी एन्ड प्री स्कुलका शिक्षिका आकृति गुरुङ। आज मिति 2082 साल चैत्र 7 गते हामीले हाम्रो डिज्नी मन्टेसरी एन्ड प्री स्कुलमा 10th graduation day अर्थात् 10औँ दीक्षान्त समारोह कार्यक्रम आयोजना गरेका छौँ। हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण अभिभावकज्यूहरू लगायत सबै अतिथिज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरो विद्यालय परिवारको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यसै डिज्नी मन्टेसरीको विद्यालय हलमा आयोजित कार्यक्रममा हाम्रा विद्यार्थी भाइबहिनीहरूको नृत्य अथवा मनोरञ्जनात्मक कार्यक्रम रहेको हुँदा कार्यक्रम अवधिभर हामीलाई हौसला दिएर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा लिएकी छु। संस्थापक अध्यक्ष श्री श्यामबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै ब्याज लगाइदिनु हुन सहकर्मी साथी कोपिला मिसलाई अनुरोध गर्दछु। साथै यसै विद्यालयका प्रधानाध्यापक कञ्चन गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रा यही मन्टेसरीका पूर्व अध्यक्ष श्री पूर्ण कुमारी गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यसै मन्टेसरीका म्यानेजिङ डाइरेक्टर श्री कर्णबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रा यही मन्टेसरीका संस्थापक सदस्य श्री रोसमाया गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै
कार्यक्रम सञ्चालिका आकृति गुरुङ मिस, सपना देख्न नडराऊ, तिमी जे चाहन्छौ त्यो बन्न सक्छौ, यही भनाइका साथ आजको यस डिज्नी मन्टेसरी एन्ड प्री स्कुलको 10औँ दीक्षान्त समारोहका सभापति श्याम गुरुङज्यू, फाउन्डर प्रिन्सिपल म्याम, मेरा सहकर्मी फाउन्डर सर म्यामहरू, माननीय अभिभावकज्यूहरू, प्रिय शिक्षक तथा कर्मचारीवर्ग र हाम्रा प्यारा साना विद्यार्थी भाइबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत तथा नमस्कार। आज हामी यहाँ हाम्रा नानी बाबुहरूका लागि एउटा विशेष र खुसीको दिन मनाउन जम्मा भएका छौँ। आजको दिन हामी सबैका लागि अत्यन्तै विशेष र खुसीको क्षण हो।
कक्षा युकेजीबाट नोरा गुरुङ, प्रणिता गुरुङ, सियोना गुरुङ, एसिका गुरुङ, प्रिनिसा पोखरेल, श्लोक गुरुङ, जसिन बन्धु केसी, संयोग पुन, आयन रत्न बज्राचार्य, एल्भिन गुरुङ, रियाज गुरुङ र कक्षा 1 बाट कियोना गुरुङ आफ्नो सुन्दर नृत्य प्रस्तुत गरिदिनु हुनका लागि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु र साथै हाम्रा बाबु नानीहरूलाई हौसला बढाउनको लागि ताली बजाउनु हुन अनुरोध गर्दछु। धन्यवाद।
कार्यक्रम सञ्चालिका आकृति टिचरलाई यस डिज्नी मोन्टेसरी एन्ड प्री स्कुलको 10औं दीक्षान्त समारोहका सभाध्यक्ष, यस संस्थाका संस्थापक श्री श्यामबहादुर गुरुङज्यू, वर्तमान अध्यक्ष श्री पूर्णकुमारी गुरुङज्यू, यस संस्थाका डाइरेक्टर श्री कर्णबहादुर गुरुङज्यू, यस संस्थाका सञ्चालक श्री रोशनी गुरुङज्यू तथा श्री अर्जुन गुरुङज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएका हाम्रो सम्पूर्ण अभिभावकज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, यस विद्यालयमा कार्यरत मलाई सधैँ साथ र सहयोग गर्ने मेरा सहकर्मी शिक्षक तथा कर्मचारी साथीहरू, साथै मेरो प्यारा विद्यार्थी बाबु नानीहरूमा म लगायत यस डिज्नी मोन्टेसरीको तर्फबाट यहाँहरू सम्पूर्णमा आउँदै गरेको नववर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना, साथै आभार तथा हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज मिति 2082 चैत्र 7 गते शनिबार यस डिज्नी मोन्टेसरी हलमा हुन लागिरहेको
युकेजी र 1 का बाबुहरू र गीतको बोल रहेको छ धाराको पानी कान्छी नानी र नृत्य गर्नुहुने बाबुहरूको नाम कक्षा युकेजीबाट श्लोक गुरुङ, जसिन मन्दु केसी, राहुल गुरुङ, आयन रत्न बज्राचार्य, स्वराज परियार र कक्षा 1बाट सेजन गुरुङ, ब्रान्सन गुरुङ, विजेश गुरुङ। आफ्नो सुन्दर नृत्य प्रस्तुत गरिदिनुहुनका लागि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु र साथै हाम्रा बाबु नानीहरूलाई हौसला बढाउनका लागि ताली बजाउनु हुन अनुरोध गर्दछु।
के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हे हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हाम्रो युगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। धाराको पानी, खान्डाको पानी, कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझै यो उमेरमा। धाराको पानी, कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझै यो उमेरमा।
आहा, साह्रै मिठो कुरो सम्झायो हौ साइला।
अब अहिले थरी थरीका चिसो, थरी थरीका कोला, खोइ कता गयो धारा, कता गयो खोला।
त्यो बोतलको पानी न त पुरा आँट भिज्ने, न त पुरा तिर्खै मेटिने कठैभरि।
अब अहिले चिसो होला, कहाँ गयो धारा खोला, भएन पुरा आँट भिज्ने हो, रहेन स्वादै तिर्खा मेटिने हो, भएन पुरा आँट भिज्ने हो, रहेन स्वादै तिर्खा मेटिने। ढुङ्गाको धारा, धारामा देउता, देउताकै संसार। डाँडा र काँडा हरियो वन, देउराली पूजेर। हे ढुङ्गाको धारा, धारामा देउता, देउताकै संसार। डाँडा र काँडा हरियो वन, देउराली पूजेर।
खोइ अब त देउता पनि बेच्छन्, वन जङ्गल पनि बेच्छन्, देवी देउराली पनि बेच्छन्। यही पाराले त मान्छेले मान्छेलाई पनि बेच्छन् क्यारे।
बेच्छन् मात्रै, बेचिसके साइला, बेचिसके।
धर्म कर्म गोजीमा राखी, देउता बेच्छन् पैसाको लागि, पैसाकै लागि आफ्नो बिरानो,
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्नुभएका अध्यक्ष तथा विद्यालयका प्रिन्सिपलज्यू, विद्यालयका सम्पूर्ण सिआर सदस्यज्यूहरू, आदरणीय अभिभावकज्यूहरू तथा मेरा प्यारा प्यारा विद्यार्थी बाबु नानीहरू, आज हामी हाम्रो विद्यालयको 10औं दीक्षान्त समारोह मनाउन यसरी यहाँ भेला भएका छौँ। हाम्रो विद्यालय 2072 सालमा सिक्दै रमाउँदै भन्ने नाराका साथ स्थापना भएको हो। जुन दिनबाट हामीले विद्यालय स्थापना गर्यौँ, त्यही दिनबाट हाम्रो नारालाई सार्थक तुल्याउन हर सम्भव प्रयास गरिरहेका छौँ। हाम्रो मुख्य उद्देश्य हाम्रा बाबु नानीहरूलाई खेल्दै रमाउँदै सिकाउने हो। सोही अनुसार हाम्रा प्रिन्सिपल र विद्यालय व्यवस्थापन समितिले हामी यहाँ सम्पूर्ण टिचरहरूलाई मार्गनिर्देशक गर्दै आउनुभएको छ। पछिल्लो समय मन्टेसरीहरू चोक चोक गल्ली गल्लीमा खुल्न थालेका छन्। आजभन्दा 10 वर्ष पहिले हाम्रो मन्टेसरी खुल्ने समयमा एकाध मन्टेसरीहरू थिए। अभिभावकज्यूहरूलाई राम्रो मन्टेसरी छनौट गर्न गाह्रो थिएन, तर अहिले मन्टेसरीको नाममा खोलिएका विद्यालयहरूका कारण चुनौती पनि थपिएको छ। कति अभिभावकले मन्टेसरी भनेको कक्षा सजावट, भित्ताभरि विभिन्न पोस्टर टाँसिएको आकर्षक कोठालाई बुझ्ने गर्नुहुन्छ। कतिले महँगा र कानलाई आराम मिल्ने खालका विदेशी शब्द प्रयोग गरेका खाना उपलब्ध गराउने स्थानलाई पनि मन्टेसरी भनेर चिनिने गरेको पाइन्छ। तर मन्टेसरी शिक्षा एक अनुशासनमा आधारित शिक्षा प्रणाली हो। एकजना डाक्टर मारिया मन्टेसरी भन्ने व्यक्तिले इटालीमा 1907 सालमा सुरु गर्नुभएको हो। यो शिक्षा प्रणाली बालबालिकाको मनोविज्ञान बुझेर भिन्न भिन्नै तरिकाले कुनै पनि कुरा सिकाउने विधि हो। यस विधिमा बालबालिकाका व्यक्तिगत क्षमता, रुचि, स्वभाव, प्रविधि पहिचान गरेर फरक फरक शैली प्रयोग गरी कक्षा कोठा र कक्षा बाहिर पनि लगेर शिक्षा प्रदान गरिन्छ। बालबालिकाले शिक्षा ग्रहण गर्ने तरिका पनि विद्यार्थी अनुसार फरक फरक हुन्छ। जस्तै क भन्ने अक्षर सिक्नको लागि कोही चित्र वा भिडियो हेरेर सिक्नुहुन्छ भने कोही गीत मार्फत सिक्नुहुन्छ, कसैले लेखेर छोएर खेलको माध्यमबाट सिक्नुहुन्छ। मन्टेसरीले यही कुरा मध्यनजर गरी सबै ज्ञानेन्द्रिय प्रयोग गरेर सिकाइलाई अगाडि बढाउँछ। हाम्रोमा पनि कुनै पनि
सर्वजित गुरुङज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद छ आजका कार्यक्रम सञ्चालिका आकृति मिसलाई, निकै नै राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको छ उहाँले। सम्पूर्णमा नमस्कार। आज यस कार्यक्रमका सभापति आदरणीय श्री श्याम बहादुर गुरुङज्यू, यस स्कुल विद्यालयका प्रिन्सिपल म्याम कञ्चन गुरुङ, उपस्थित फाउन्डर मेम्बरहरू, शिक्षिकाजीहरू, उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू र मेरो प्यारा बाबु नानीहरू, आजको यो विशेष र खुसीको दिन हाम्रा सानो बाबु नानीहरूको लागि ग्रेजुएसन डेमा यहाँ उपस्थित हुन पाउँदा म अत्यन्तै खुसी छु। यो दिन केवल एउटा कार्यक्रम मात्र होइन, यो हाम्रो बच्चाहरूको सानो तर महत्त्वपूर्ण उपलब्धि हो। सबैभन्दा पहिला म यस विद्यालयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यसै मन्टेसरीका शिक्षिका, नेपाल आइडल सिजन 5 मा दोस्रो स्थान हासिल गर्न सफल हुनुभएका सहकर्मी साथी सलोमी गुरुङ र गीतको बोल रहेको छ आमा। उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिनुहोला।
म यहाँ मन्टेसरीमा काम गर्न थालेको चाहिँ यो 8 इयर्स रनिङ हो। अहिले चाहिँ 8 वर्ष, मेरो यो साल गएर 8 वर्ष कम्प्लिट हुन्छ। अनि मन्टेसरीमा काम गर्दै गर्दाखेरि धेरै कुराहरू मैले सिक्न पनि पाएको छु। त्यसको लागि हाम्रो प्रिन्सिपल म्यामलाई अनि सेयर होल्डर म्याम सरहरूलाई पनि धन्यवाद। अनि यो जर्नीमा चाहिँ म नेपाल आइडलमा पनि गएको थिएँ। अनि नेपाल आइडलमा हुने बेला मैले यहाँ मन्टेसरीबाट सानो बाबु नानीहरूबाट अनि हजुरहरूबाट मलाई धेरै भोटहरू पाएको थिएँ। अनि त्यसको लागि पनि म मेरो हृदयबाट धन्यवाद भन्न चाहन्छु। मैले अरू बेला भन्न पाएको थिएन, आज हजुरहरूलाई भेटेर नै यसरी धन्यवाद दिने मौका पाउँदा म धेरै नै खुसी छु। अनि यो गीत चाहिँ धन्यवाद स्वरूप हजुर सम्पूर्णको लागि, गीतको बोल चाहिँ आमा रहेको छ, तर यहाँ उपस्थित हुनुभएको बाबाहरूको लागि पनि है। धन्यवाद। मैले तिमीलाई सम्झिरुँदा त्यहाँ तिमीलाई बारुल्कीले दुख्यौ कि लाग्छ बरिलै, बारुल्कीको लहर लाग्दा मैलाई सम्झी त्यहाँ तिमी रोयौ कि लाग्छ बरिलै, तिम्रो माया शीतल जुन झै आमा, तिम्रो काख माया दिने चौतारी पिपल बर झै आमा हो हाँसिराखे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरिलै आमा हो हाँसी बसे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरिलै।
ढुङ्गालाई सिरान राखी निदाएछु जस्तो भयो, सपनीमा देख्दा तिमीलाई झस्केर उठ्दा बरिलै। यसो छाती छामी हेर्छु, चर्किएला जस्तो मुटु, दर्किएर आउँछ आँसु, सम्झेर तिमलाई नै मायाले। तिम्रो माया शीतलु जुन झैँ आमा, तिम्रो काख माया दिने चौतारी पिपलु बर झैँ आमा हो, हाँसिराखे है, मभन्दा नि तिमी धेरै धेरै बाँचे बरिलै आमा हो, हाँसिराखे है, मभन्दा नि तिमी धेरै धेरै बाँचे बरिलै। धन्यवाद। कक्षा युकेजीबाट नोरा गुरुङ, प्रणिता गुरुङ, सियोना गुरुङ, एसिका गुरुङ र कक्षा 1बाट कियोना गुरुङ, दिया तामाङ, युग साई ठकुरी, युगान साई ठकुरी, विजेश गुरुङ, आयान गुरुङ, रोमियो मोक्तान, भूपेन गुरुङ आइदिनु हुन अनुरोध गर्दछु र साथै हाम्रा बाबु नानीहरूलाई हौसला बढाउनका लागि ताली बजाउनु हुन, कुनै गल्ती कमी कमजोरी भएमा क्षमा प्रार्थी छु भन्दै आउँदै गरेको नयाँ वर्ष 2083 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र युकेजीका बाबु नानीहरूलाई उत्तीर्ण गर्नुभएकोमा धेरै धेरै बधाई र उज्जवल भविष्यको शुभकामना दिँदै म कार्यक्रम सञ्चालिका आकृति गुरुङ बिदा हुन चाहन्छु। धन्यवाद।
म कार्यक्रम सञ्चालिका एसए डिज्नी मोन्टेसरी एन्डर प्री स्कुलका शिक्षक आराधना गुरुङ। अब ढिला नगरिकन हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। अबको क्रममा हाम्रा अभिभावक संयोगको मम्मी, संयोग पुनको आमा शान्ता घलेज्यूलाई आफ्नो मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु। यसै गरी दर्पण छाया गीतको बोलमा नृत्य गर्नको लागि तयारी अवस्थामा बसिदिनु हुन सहकर्मी साथीहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
Respected Principal Ma'am, honored guests, respected teachers, and dear parents. As a mother, मेरो लागि यो एकदमै स्पेसल र इमोसनल मोमेन्ट रहेको छ। सानो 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 हात समाएर फर्स्ट डे स्कुल आएको दिनदेखि आजसम्मको यो जर्नी सम्झिँदा I feel so proud. Dear UKG graduate students, यो त सुरुवात मात्रै हो। Keep learning, keep smiling and always believe in yourself. संयोग बाबु, I am so proud of you. बाबु, असल मान्छे बन्नु, सधैँ खुसी हुनु र अगाडि बढ्दै जानु। र म सम्पूर्ण टिचर्सहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु for their love, care and patience, for shaping our children's future, building their confidence and guiding them with kindness. यति भन्दै नै धेरै धेरै धन्यवाद। Once again, thank you so much. Thank you.
यसै गरी डिज्नी मोन्टेसरीका हाम्रा सहकर्मी साथीहरू आफ्ना नृत्य लिएर आउँदै हुनुहुन्छ। गीतको बोल रहेको छ दर्पण छाया। यस गीतमा नृत्य गर्नुहुने सहकर्मी साथीहरू सलोमी गुरुङ, उपासना गुरुङ, कोपिला तामाङ, चेतमाया गुरुङ, सुषमा गुरुङ, आकृति गुरुङ। हाम्रा सहकर्मी साथीहरूलाई हौसला बढाउनको लागि ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम यहाँ उपस्थित सबैलाई मेरो नमस्कार। यस समारोहमा आफ्नो केही शब्दहरू बोल्ने मौका दिनुभएकोमा म यस मोन्टेसरीका प्रिन्सिपल म्याडम, टिचर्स, म्यानेजमेन्ट कमिटीका सदस्यज्यूहरू र अभिभावकज्यूहरूमा प्रति धेरै धेरै आभार प्रकट गर्दछु। अब मेरो परिचय अब क्लास सानै बच्चाहरूको क्लास भएको हुनाले बच्चाकै नाम देखेर लेखी मेरो आफ्नो परिचय भन्न चाहन्छु। यस मोन्टेसरीमै अध्ययन, युकेजीमा अध्ययन गर्ने राहुल गुरुङको बाजे म बोल्दैछु र उहाँको बुवा चाहिँ अहिले खास विदेशमा कार्यरत भएको हुनाले उहाँको बिहेफमा म यहाँ कार्यक्रममा बोलिरहेको छु। अब यस स्कुलको सन्दर्भमा भन्नुपर्दा यो स्कुललाई मैले खडा भएको जुन दिनदेखि यो स्कुल खडा भएको छ त्यही दिनदेखि मैले यो स्कुललाई राम्रोसँग चिनेको छु र यस स्कुललाई राम्रोसँग बुझेको पनि छु। दुईटा सानो कोठादेखि सञ्चालन गरेको यो स्कुलले यत्रो ठुलो भव्य बिल्डिङ खडा गरेर यहाँ सञ्चालन गर्नुमा यहाँको म्यानेजमेन्ट कमिटी, स्कुलको म्यानेजमेन्ट कमिटी, प्रिन्सिपलद्वारा टिचरहरूको ठुलो योगदान छ। यसलाई कुनै चिजमा नकार्न सकिन्न। जुन चिज चाहिँ अझै यसलाई पनि अगाडि बढाउँदै जानको लागि म भगवान्सँग अझै प्रार्थना गर्छु कि यो स्कुल अझै योभन्दा अगाडि बढोस्। मेरो नाति यहाँ यो क्लास, यो उसमा टोडलरदेखि पढ्दै आएको छ। अहिले यो युकेजी, अहिले अब आज ग्रेजुएसन डे उसको। सानोमा अब यो टोडलरदेखि पढ्दै आउँदाखेरि पहिला उसको आनी बानी अलि कस्तो नर्मल थिएन भनौँ भने अब डक्टरले उसलाई 50% चाहिँ ओटिजमको सिम्टमहरू देखाएको थियो। ओटिजम भन्ने नै एउटा कुनै बिमारी त होइन, रोग होइन त्यो कुनै। उसको बिहेभियर चाहिँ उसको अलिकति कस्तो चाहिँ अबनर्मल जस्तो आँखा नजुधाउने, बोल्नमा के अरे गाह्रो हुने, त्यो चिज घरमा मात्रै के अरे सम्भव नभएको हुनाले स्कुलमा पनि टिचरहरूको मद्दतद्वारा उसलाई अहिले यो मञ्चमा आएर अहिले डान्स गर्ने, नाच्नेसम्म जे होस् यो स्कुलले बनाएर खडा गरिसक्यो। त्यो देखेर म यो स्कुलप्रति धेरै धेरै कृतज्ञ र आभार प्रकट गर्दछु। किनभने उसलाई के अरे जुन हाम्रो बच्चाको ग्रोथ छ बढाउनुमा आमा बाबाको भन्दा पनि टिचर्सहरूको जुन क्लास अब 9 बजेदेखि लिएर हामीले जुन 4 बजेसम्म हामीले जो स्कुलमा हामीले बच्चाहरूलाई म्यामहरूलाई हामीले सुम्पिदिन्छौँ, उनीहरूको त्यस बच्चाप्रतिको माया जुन देखाएर हामीलाई के अरे जुन त्यसको फल हामीले पाउँछौँ त्यो नै त्यो बच्चाको लागि एकदम ठुलो कुरा हो। पढाइ लेखाइ भन्ने कुरा चाहिँ पढ्न कुनै बच्चा कस्तो हुन्छ, पढ्नमा राम्रो हुन्छ है, कसैले एकचोटिमा सम्झिन्छ भने कसैलाई घरिघरि सम्झाउनु पर्छ। त्यो चिज आमा बाउले पनि बुझ्नुपर्छ कि कोहीलाई एकैचोटिमा पनि बुझ्छ, कोहीलाई चाहिँ 3-4 चोटि भनेर बुझ्छ, कसैलाई 10-12 चोटि भन्नुपर्छ। त्यो चिजमा चाहिँ आमा बाउले पनि बुझ्नुपर्छ र आमा बाउले पनि त्यही हिसाबले त्यो बच्चालाई ट्रिट गर्नुपर्छ। मेरो बच्चा कतिको छ होइन, के चिजमा उसले लगाव धेरै छ, पढाइ लेखाइमा मात्रै भनेर त्यो चिजमा जान जरुरी छैन। कुनै पनि फिल्डमा चाहिँ ऊ राम्रो हुनसक्छ, अगाडि गएर उसले चाहिँ पढाइ लेखाइमा नभएर खेलकुदमा राम्रो हुनसक्छ है। अहिले गेम्समा पनि खेलकुदमा पनि विकास गर्न सक्यो भने धेरै के अरे प्रगति गर्न सक्छ। मान्छेले इन्कम पनि त्यहीबाट गर्न सक्छ। पढाइ लेखाइ नै चाहिन्छ भन्ने छैन। यो चिज चाहिँ आमा बाउहरूले या टिचर्स, के अरे, सरी, प्यारेन्ट्सले पनि बुझिदिन जरुरी छ। र मेरो अब सानो अब स्कुललाई भनौँ या उसको सानो सुझाव छ मेरो तर्फबाट कि त्यस्तो कुनै पनि यस्तो मतलब ओटिजम भएको बच्चाहरू या मतलब अलिकति के अरे बिहेभियरमा अलिकति हाइपर एक्टिभ भएको बच्चाहरू स्कुलमा आउँछ या उस गर्छ भने त्यो बच्चाहरूलाई नकार्न हुँदैन, स्वीकार्न जरुरी छ, ताकि उसले पनि आफ्नो भविष्य चाहिँ बनाउन सकोस्। र अन्तमा म यही भन्न चाहन्छु कि त्यस्तो बच्चाहरूको लागि एउटा सानो एउटा क्लास राखोस्, होइन, एउटा सानो एउटा क्लास खोलिदियोस्, जसमा कि बच्चाहरूलाई चाहिँ इन्भाइरोमेन्ट बनोस् एउटा कि सिक्नको लागि। र अरू कुरा म यो स्कुलको भविष्यको लागि एकदम ठुलो कामना गर्दछु भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार।
अब भने म नृत्यलाई जोड्न चाहन्छु। अब प्रस्तुत गर्दै आउँदै हुनुहुन्छ हाम्रा कक्षा युकेजी र कक्षा 1 का बाबुहरू। गीतको बोल रहेको छ कलकत्ते काइँयो। यसमा नृत्य गर्नुहुने बाबुहरूको नाम कक्षा युकेजीबाट जस्टिन बन्दु केसी, रियाज गुरुङ, प्रणय गुरुङ। कक्षा 1बाट रोमियो मोक्तान, युगसाई ठकुरी, युगन शाही ठकुरी र भूपेन्द्र गुरुङ, आयन गुरुङ। आफ्नो सुन्दर नृत्य प्रस्तुत गरिदिनु हुनका लागि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु र साथै हाम्रा बाबुहरूलाई हौसला बढाउनको निम्ति ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
आएको छु फेरि हामी माझमा, रेडियो अनि घर दैलोमा, रोज मोक्तान अनि म बिना साथमा स्वस्थ।
कलकत्ते खाइयो केस मेरो बाङ्गो टेबलमा ऐना छ। कलकत्ते खाइयो केस मेरो बाङ्गो टेबलमा ऐना छ। पिरती मैले नलाको होइन, तकदिरमा छैन छ। धनकै भाला झुलाउला, मायालाई भुलाउला।
तिमीलाई।
धनकै भाला झुलाउला, मायालाई भुलाउला।
वरिपरि।
कलकत्ते खाइयो केस मेरो बाङ्गो टेबलमा ऐना छ। कलकत्ते खाइयो केस मेरो बाङ्गो टेबलमा ऐना छ। पिरती मैले नलाको होइन, तकदिरमा छैन छ। धनकै भाला झुलाउला, मायालाई भुलाउला।
तिमीलाई।
धनकै, धनकै, धनकै भाला झुलाउला, मायालाई भुलाउला।
अनि जब देख्छु आँखा सन्किएर अघि बढाउँछु। अर्काकी आइमाई हेर्न डर लाग्छ, तर जवानीमा आउँछ। टेबलमाथि टेबल ऐना जब हेर्छु केश बाँधी त्यतिखेर तकदिरलाई दोषी ठान्छु, भएकोलाई सम्झिँदा माया मार्छु। विकल्प मिठो मायाले फकाउला, मेरो केशको रहस्यले तिमीलाई झुलाउला।
आँखाका लोभी मन भयो पापी, राम्रीलाई धेर ताक्छ। आँखाका लोभी मन भयो पापी, राम्रीलाई धेर ताक्छ।
के गर्नु?
ठेकीको दैमै अर्काको आइमाई चोर्नु चाहिँ डर लाग्छ। धनकै भाला झुलाउला, मायालाई भुलाउला।
तिमीलाई।
धनकै भाला झुलाउला, मायालाई भुलाउला।
वरिपरि।
आँखाका लोभी मन भयो पापी, राम्रीलाई धेर ताक्छ। आँखाका लोभी मन भयो पापी, राम्रीलाई धेर ताक्छ। ठेकीको दैमै अर्काको आइमाई चोर्नु चाहिँ डर लाग्छ। धनकै भाला झुलाउला, मायालाई भुलाउला।
तिमीलाई।
धनकै, धनकै, धनकै भाला झुलाउला, मायालाई भुलाउला।
खुम्बुमा भेट्छु भने भन्छ, साथी के को डर छ? लासको सुम्पा मसँग छैन।
देखाइयो भइ पुग्दैन।
छुट्याएको छैन, तर हामी कक्षा 1बाट पोजिसन छुट्याएको छ। किनभने कक्षा 1लाई स्कुल लेभल मानेको कारणले गर्दा गत वर्षबाट हामीले कक्षा 1को पोजिसन छुट्याएका छौँ। हाम्रो कक्षा 1बाट पहिलो, दोस्रो र तेस्रो स्थान हासिल गर्नुहुने विद्यार्थीहरू यस प्रकारको हुनुहुन्छ र उहाँलाई प्राइज दिन, खाता लगाउन हाम्रो आदरणीय यसै मन्टेसरीका प्रिन्सिपल कञ्चन गुरुङज्यूलाई मञ्चमा आइकन दिनुहुन म अनुरोध गर्दछु र साथै सभा अध्यक्ष श्री श्याम बहादुर गुरुङज्यूलाई अगाडि आइकन मञ्चमा बाबु नानीहरूलाई प्राइज दिन अनुरोध गर्दछु र साथै हाम्रा यसै सभाका सदस्य पूर्ण कुमारीज्यूलाई अगाडि आइकन हुन अनुरोध गर्दछु। अब भने म पोजिसनको नाम बताउँदै बाबु नानीहरूले आफ्नो नाम सुनिकन मञ्चमा आउनुहुन अनुरोध गर्दछु। पहिलो प्रथम थर्ड पोजिसन प्राप्त गर्नुहुने बाबु कमल गुरुङ आइदिनु हुन म अनुरोध गर्दछु। उहाँले प्राप्त गर्नुभएको अङ्क अथवा पर्सेन्टेज 92% रहेको छ। ताली बजाइकन उहाँलाई स्वागत गर्दछु। उहाँलाई धेरै धेरै बधाई दिँदै आगामी दिनमा पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। सेकेन्ड पोजिसन प्राप्त गर्नुहुने बाबु मियन गुरुङलाई अगाडि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। बाबुलाई धेरै धेरै बधाई दिँदै आगामी दिनमा पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अब भने फर्स्ट पोजिसन प्राप्त गर्नुहुने नानी प्रमिसा गुरुङलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। उहाँले प्राप्त गर्नुभएको अङ्क अथवा पर्सेन्टेज 94.15% आउनुभएको छ। धेरै धेरै बधाई नानीलाई।
Good morning, everyone. My name is Nora Gurung. My father name is Vikas Gurung. My mother name is Kusmaya Gurung. I live in Pokhara. My school name is Disney Montessori Preschool. I'm 5 years old. Thank you.
उहाँलाई ताली।
Good morning, everyone. Good morning, everyone. My name is Prinsa Pokharel. My father name is Namkrishna Pokharel. My mother name is Mamta Karki. My school name is Disney Montessori Preschool.
Thank you.
Everyone, my name is Esika Gurung. My mother name is Elisa Gurung. My father name is Bel Bahadur Gurung. I live in Pokhara. My school's name is Disney Montessori and Preschool. Thank you.
Gurung.
Namaste everyone. My name is Erwin Gurung. I am 6 years old. I live in Pokhara. My school name is UKG Preschool. Disney Montessori Preschool. My father name is Sangha Gurung. Tesmani Gurung. Tesmani Gurung. Thank you.
Good morning everyone. My name is Gurung. I live in Pokhara. I live in school. My school name is Disney Montessori Preschool. My father name is Sara Gurung. My mother name is Deepa Gurung. Thank you.
Good morning everyone. My name is Yona Gurung. My father name is Vijay Gurung. My mommy name is Hema Gurung. I live in Pokhara. My school name is Disney Montessori and Preschool. I am 5 years old. Thank you.
Hello everyone, my name is Pranta Gurung. I am 6 years old. I live in Pokhara. I study in class UKG. My school name is Disney Montessori and Preschool. My father name is Robin Gurung. My mother name is Paskumari Gurung. Thank you.
Anand Ratna Bajracharya.
Namaste everyone. My name is Ratna Bajracharya. My father name is Vishwa Ratna Bajracharya. My mother name is Namrata Bajracharya. I am 6 years old. I live in Pokhara. I study in class UKG. My school name is Disney Montessori and Preschool. Thank you.
My name is Suresh Gurung. My father name is Guru. I live in Pokhara. Father, I am 11, so 5 years old. My school name is Disney Montessori Preschool. Narendra Gurung. My father name is Narendra Gurung. My mother name is Urmila Gurung. Thank you.
Good morning everyone. My name is Suraj Payal. My mother name is Sai Payal. My father name is Rajan Payal. I live in Pokhara. I am 6 old. My school name is Disney Montessori Preschool. Thank you.
My name is Samyok Ghalepun. I live in Pokhara. I read in class UKG. My school name is Disney Montessori and Preschool. I am 5 years old. My mother name is Santa Ghale. Thank you.
Namaste everyone. My name is KC KC Josim KC Pandu KC. I live in Pokhara. I am 5 years old. My father name is Jagat KC Pandu KC. My mother name is Susmita KC. My school name is Disney Montessori Preschool. Thank you.
Good morning, everyone. My name is Yahoo Gurung. I'm in Pokhara. I am 6 years old. My father name is Sayoi Gurung. My mother name is Chital Gurung. My school name is Disney Montessori and Preschool. Thank you.
My name is Pranay Gurung. I live in Pokhara. My mother's name is Sunam Gurung. My father's name is Mukesh Gurung. I study in class UKG. Disney Montessori. My school's name is Disney Montessori and Preschool. Thank you.
बाबुको बारेमा भन्नुपर्दा बाबुको अक्षर अथवा ह्यान्डराइटिङ साह्रै राम्रो छ र बाबु एकाअर्कासँग मिलेर खेल्नुहुन्छ, चित्र बनाउनु साह्रै उहाँले इच्छा गर्नुहुन्छ। अनि बाबु कक्षामा बस्दै गर्दा शिक्षकहरूले पढाउँदै गर्दा ध्यान दिएर सुन्ने, ध्यान दिएर लेख्ने, एकदम मिलाइकन लेख्नु पनि हुन्छ। बाबुको बारेमा भन्नुपर्दा बाबुलाई कलर गर्न साह्रै मनपर्छ र सबै साथीसँग मिलेर पनि बस्नुहुन्छ। सबै साथीसँग सेयर गर्ने, हरेक कुरामा साथीहरूले सहयोग गर्ने, एकाअर्कासँग मिलेर पनि बस्नुहुन्छ। बाबुलाई धेरै धेरै बधाई। नानीको बारेमा भन्नुपर्दा नानी साह्रै ज्ञानी हुनुहुन्छ। साथीसँग मिलेर एकाअर्कालाई सहयोग गरिकन टिचरले भनेको कुरा सुन्नु पनि हुन्छ र ध्यानसित आफ्नो हरेक होमवर्क, हरेक क्लासवर्कहरू चाहिँ ध्यानसित गर्नु पनि हुन्छ। नानीलाई धेरै धेरै बधाई पनि छ। बाबुको बारेमा भन्नुपर्दा बाबु एक्टिभ हुनुहुन्छ, हरेक कुरा साथीहरूसँग मिलेर बस्नु पनि हुन्छ र एकाअर्कालाई सहयोग गरिकन सोध्ने, हरेक टिचरहरूसँग नजानेको कुराहरू सोध्नु पनि हुन्छ। बाबुलाई धेरै धेरै बधाई दिन चाहन्छु। गर्दछु। नानीको बारेमा भन्नुपर्दा एकाअर्कासँग सहयोग र एकाअर्कासँग मिलेर कलर पनि अति नै राम्रो बनाउनुहुन्छ। हुन्छ, नानीलाई धेरै धेरै बधाई दिन चाहन्छु। बाबुको बारेमा भन्नुपर्दा बाबुलाई कलर गर्न साह्रै मनपर्छ र साथीहरूसँग सोध्ने र टिचरहरूसँग पनि सोध्ने, हरेक कुरामा एक्टिभ पनि हुनुहुन्छ। बाबुलाई धेरै धेरै बधाई दिन चाहन्छु, अनुरोध गर्दछु। नानीको बारेमा भन्नुपर्दा नानी नाच्नमा एकदम रुचि गर्नुहुन्छ र टिचरले पढाउनु हुँदा उहाँले एकदम ध्यान दिएर सुनिकन र हरेक कुरामा साथीसँग सहयोग गरिकन मिलेर बस्नु पनि हुन्छ। नानीलाई धेरै धेरै बधाई छ। नानीको बारेमा भन्नुपर्दा नानीको बोल्नुहुन्छ एकाग्रसँग, कसरी बोल्नुपर्छ भन्ने कुरा उसलाई सबै कुरा याद गरिकन बोल्नुहुन्छ र साथीसँग पनि मिलेर खेल्नुहुन्छ। ड्रइङ, कलरिङ उसलाई असाध्यै मनपर्छ, नाच्न पनि उसलाई।
बाबुको बारेमा भन्नुपर्दा बाबु असाध्यै ज्ञानी पनि हुन्छ, भनेको कुरा बुझ्नुहुन्छ र हरेक कुरा साथीसँग मिलेर पनि बस्नुहुन्छ। बाबुलाई धेरै धेरै बधाई। रियाजको बारेमा भन्नुपर्दा उहाँ असाध्यै एक्टिभ पनि हुनुहुन्छ, साथीसँग मिलेर बस्नु पनि हुन्छ। बाबुलाई धेरै धेरै बधाई छ। अब भने संयोग पुन ताली बजाइदिनु हुन अनुरोध गर्दछु। बाबुको बारेमा भन्नुपर्दा बाबु साह्रै एक्टिभ हुनुहुन्छ, साथीहरूसँग मिलेर पनि बस्नुहुन्छ र टिचरहरूलाई सोध्ने नजाने कुराहरू हरेक कुरा चाहिँ सोध्नु पनि हुन्छ। बाबुलाई धेरै धेरै बधाई छ। अनुरोध गर्दछु। बाबुको बारेमा भन्नुपर्दा साथीहरूसँग मिलेर बस्नुहुन्छ। बाबुले सबै कुरा साथीहरूसँग सेयर गरेर हरेक कुराहरू चलाउनुहुन्छ अनि टिचरहरूसँग पनि सोध्ने बानी गर्नुहुन्छ। बाबुलाई धेरै धेरै बधाई छ। नानीको बारेमा भन्नुपर्दा नानी अलि लजालु स्वभावको हुनुहुन्छ। नानी नाच्न साह्रै मन पराउनुहुन्छ र कलर गर्न पनि र ड्रइङ गर्न पनि उहाँ साह्रै मन पराउनुहुन्छ। नानीलाई धेरै धेरै बधाई छ। बाबुको बारेमा भन्नुपर्दा बाबु एक्टिभ हुनुहुन्छ र हरेक कुरा साथीहरूसँग सेयर गर्नुहुन्छ र हरेक टिचरलाई सोध्नु पनि हुन्छ नजानेको कुराहरू। बाबुलाई धेरै धेरै बधाई छ।
गर्दछु। हार्दिक अनुरोध गर्दछु। र यसै कार्यक्रमभरि मबाट कुनै गल्ती, कमी, कमजोरी भएमा म क्षमा प्रार्थी छु भन्दै आउँदै गरेको नयाँ वर्ष 2023 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दै र युकेजीका बाबु नानीहरूलाई उत्तीर्ण गर्नुभएकामा धेरै धेरै बधाई र उज्जवल भविष्यको शुभकामना गर्दै म कार्यक्रम सञ्चालिका आराधना गुरुङ बिदा हुन चाहन्छु। र हाम्रो यस डिज्नी मोन्टेसरीले खाजा व्यवस्था गर्नुभएको छ, खाजा लिएर मात्रै गइदिनु होला। हुन्छ, धन्यवाद।
सञ्चालकका दुवैजना कार्यक्रम सञ्चालिकालाई धन्यवाद छ। यति राम्रोसँग यो कार्यक्रमलाई अहिले सम्पन्न गराएको छ। आजको यस कार्यक्रम ग्रेजुएसन सेरेमनी कार्यक्रमको फाउन्डर प्रिन्सिपल, त्यस्तै सम्पूर्ण फाउन्डर साथीहरू, हाम्रो सम्पूर्ण यहाँ उपस्थित आफ्नो समय, आफ्नो व्यस्त समय पनि आज यति समय हामीले दिएर यो हालसम्म बसिदिनु सम्पूर्ण अभिभावकज्यूहरू, आज ग्रेजुएसन हुनुभएको सम्पूर्ण बाबु नानीहरू, सम्पूर्ण शिक्षक र डिज्नी मोन्टेसरी सम्पूर्ण स्टाफहरूलाई म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी यो 10औँ वसन्त पार गरेर 11औँ अब लाग्दैछ। यो यहाँसम्म आइपुग्नेको लागि हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण अभिभावकज्यूहरू र सम्पूर्ण हाम्रो टिचरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि नै सबैजनाले आफ्नो महत्त्वपूर्ण भनाइ राखिसक्नु भएको छ। अभिभावक एकजना हाम्रो अभिभावक दिल सर पनि हुन्छ। हामीले स्कुल यो मोन्टेसरीको स्थापना हामीले सुरुमा चारजनाको विद्यार्थी लिएर नै उहाँको यो हामीले ल्यान्ड हामीले नपाएसम्म हामीले हाम्रो अभिभावक दिल सरको घरमा नै हामीले यो मोन्टेसरी, ए, कुलदीप सरको घरमा नै हामीले यो हाम्रो डिज्नी मोन्टेसरी अहिले जुन अहिले हामीले यहाँसम्म भएको छ, यो चाहिँ हाम्रो कुलदीप सरको घरबाट नै हामीले यो स्थापना गरेका थियौँ। उहाँले अहिलेसम्म हामीलाई साथ दिनुभएको छ। त्यसको लागि म आफ्नो सम्पूर्ण डिज्नी मोन्टेसरीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँ स्वयं आफू पनि उपस्थित भएर आफ्नो नानीहरू यहाँ पढाउनु भएको छ। उहाँले आफ्नो मन लागेको कुरा हामीले सबै कुरा बताउनु भएको छ।